सेन्ट्रल टेन्डेन्सी के पढ्यौ?
Measure of central tendency.
Measure of central टेन्डेन्सीमा के के पढ्यौ? मिन, मोड र मेडियन, जसमध्ये हामीले मात्र मिन पढेका छौँ र मोडलाई अहिले मैले राखेको छु, किनभने त्यो नेक्स्ट एक्सर्साइज छ।
मेडियन।
कुन एक्सर्साइज हो? अब मेडियनको बारेमा हामीले भर्खर क्लास सिद्ध्याएका छौँ। अब चाहिँ हाम्रो क्लास के हुनेछ भने आजको टपिक भनेको क्वार्टाइलको बारेमा हामी स्टडी गर्छौँ। के हो क्वार्टाइल? के हो क्वार्टाइल? के हो भने a quartile is a value that divide the set of order data. Order डाटामा रहेको set is dividing by the four equal part is called the के भनेको छ भने क्वार्टाइल। जस्तै मैले एउटा डाटा कलेक्सन हामीले गरेका छौँ, जस्तै कि अब मानव रेन्डमली तिमीहरूले कलेक्सन गर्यो, यसरी तिमीहरूले के गर्यो भने कलेक्सन गर्यो, यो डाटा तिमीहरूले कलेक्सन गर्यो। यो डाटालाई यहाँ सबले ध्यान दिनु, अर्डरमा पहिला के हुनु पर्यो?
अर्डरमा।
यानि यो अर्डरमा अब भयो, केमा भयो त?
अर्डरमा।
अर्डरमा भयो। अर्डर भनेको एसेन्डिङ डिसेन्डिङ अर्डरमा हुन सक्छ।
सक्छ।
अर्डर भनेको descending अर्डरमा पनि लेख्न सकिन्छ।
Ascending,
अब चाहिँ यो भइसकेपछि यसलाई कति पार्टमा डिभाइड गर्ने त? फोर इक्वल पार्ट। कति? Four
four equal पार्टमा।
Four equal पार्टमा डिभाइड गरिसकेपछि यसलाई मैले फोर इक्वल पार्टमा डिभाइड गरिदिएँ। कति?
Four equal.
1, 2, 3, 4, चारवटा पार्टमा मैले के गरिदिएँ भने डिभाइड गरिदिएँ। इच पार्ट कति डिग्रीको हुन्छ? कति सरी कति पर्सेन्टेजको हुन्छ? कति? कति? 20। इच पार्ट कतिको हुन्छ?
25।
20। सबै मिलेर कति हुन्छ?
100।
100%। अब यहाँ हुन्छ Q1, यहाँ हुन्छ Q2, यहाँ हुन्छ Q3। त्यस कारणले यसलाई 75% पनि भनिएको छ, यसलाई 50% भनिएको छ, यसलाई 25% पनि भनिएको छ। 25% भन्नु बित्तिकै Q1 हो, 50% भन्ने बित्तिकै Q2 हो।